शर्मा ओलीले जित्नुभयो भने म यो झाँक्री काम गर्न छोड्छु भन्नुभएको है तपाईँले।
होइन, त्यो इआईबाट बनाइदिएका एक दुईजना भाइ बहिनीहरूले इआईबाट खै के के बनाइदिँदो रहेछन्।
फेरि तपाईँ सकाउनु खोजेका हुन् त अब
अब मलाई सकाउन खोज्या होला नि, इआईबाट के के बनाइदिया रहेछन्। अहिले जमाना खतरा छ, अहिले नबोल्या कुरा नि बोल्या हो भन्ने बनाउँदो रहेछ।
हो कि तपाईँ डराउनु भयो?
नेताले बोल्छ भने हामीले बोल्न मिल्दैन।
भर्खर साम्पाङले टिकट दिएनन् भन्ने कुरा छ फेरि।
खोइ तपाईँ नचाहेको कुरा गर्नुहुन्छ, तपाईँ मनगढन्ती कुरा गर्नुहुन्छ। प्रकाश भुजेललाई टिकट दिनको लागि कुन चाहिँ पार्टीबाट ल्याउँ, कुन चाहिँ सङ्घ संस्थाबाट ल्याउँ, कहाँबाट ल्याउँ टिकट? म चाहिँ एउटा पार्टी खोल्न नसक्ने मान्छे हो र। बङ्गलादेशमा देख्नु भएन, जुन सरकार ढाल्ने मान्छेको जम्मा 6 सिट आयो, सरकार ढाल्ने मान्छेको 6 सिट आयो, नेपालको जेन्जीको कति सिट आउने हो?
शेख हसिना हो हो हो
के को यही तपाईँले देखाएको छ? जाना जानी गाई काटेर खान पाउनु पर्छ भन्ने मान्छेलाई हामी भोट दिन्छौँ। सनातन धर्मले दिँदैन, हिन्दू धर्मले दिँदैन, वैदिक सनातन धर्मले दिँदैन, प्राकृतिक धर्मले दिँदै दिँदैन, एक दिँदैन, दुई दिँदैन, ल दिँदैन।
भोलि त्यहाँ जित्यो भने
कसले जित्ने? तपाईँले गरेर हाल्ने।
किन हो?
अनि माओवादी हो।
अनि अहिले फेरि किन त तपाईँ राजा चाहिँ बन्दै हुनुहुन्छ?
यहाँ सुन्नु न यार, तपाईँ कुरा बुझ्नुहुन्न। अब राजा किन चाहियो भनेर हिजो म अलि अबुझ थिएँ, म बुझ्ने थिएन, म नाबालक थिएँ, मलाई काँधमा यत्रोबाट बन्दुक हालिदिएको थियो होइन, बन्दुक हालेर म हिँडिरहेको थिएँ।
हो हो
त्यहाँनिर चाहिँ निरङ्कुशता भयो भनेको थियो, तर राजाले गरेका थिएनन्, ती चाहिँ राजाको आसेपासेले पड्काएका थिए। हिजो आसेपासेले नै सिद्धाए। आज के शिवरात्रि भनेको एक भगवान् शिवजीको एक आराधना गर्ने बेला र भगवान् शिव चाहिँ कैलाशबाट होइन माथि स्वर्गलोकबाट चाहिँ यहाँ पशुपतिनाथको कैलाशमा आउनुहुन्छ अरे क्या।
झर्ने पुरै टुप्लुकै।
झर्ने टुप्लुकै, झर्ने।
ओहो
अनि त्यहाँपछि गाँजा र भाङ खाएर चाहिँ भएर ना मान्छेले मान्छे नचिन्ने, गाली गर्ने, जे पाए त्यही बोल्ने।
नाच्ने।
एउटा चाडलाई चाडको बदनाम गर्नको लागि ती गाँजा खाने, चुरोट खाने, भाङ खाने, धतुरा खानेहरूलाई चाहिँ म के भन्छु भने तिमीहरू खाऊ, तिमीहरू रमाऊ, तर अरूलाई असर पार्ने काम नगर, नखानेलाई नखाऊ भन्न चाहन्छु म चाहिँ।
त शिवरात्रि शिवको भक्त भन्ने बित्तिकै गाँजा
शिवको भक्त भन्दैमा के अनि शिवले बिख खान्छ अरे, अनि बिख खानु त?
एउटा पर्व हो नि त गुरु, हिन्दू धर्मको त मेन।
तपाईँहरू पत्रकार भएर पनि ताइया तुइया कुरा नगर्नुहोस् है। तपाईँहरू जस्तो व्यक्तिले त हुँदैन, यस्तो चिजलाई खानु हुँदैन। राम्रो सद्भावना ज्ञान बुद्धि दिनपर्छ। अनि तपाईँ कहाँ पर्व भन्दै उचाल दिने त मान्छेलाई? मैले के खा भन्न खोजेँ तपाईँले?
शिवको भक्तहरूले त खान्छ नि त भोलि त विशेष वर्षको एकचोटि तपाईँ खानु वर्षको एकचोटि
खाँदैन, म चाहिँ खान्न, म चाहिँ खान्न। केलाई खानु, केलाई खानु त नि म किन खानु?
ना महाशिवरात्रि हेर्नुहोस् त,
महाशिवरात्रि भगवान् शिवलाई मनमा सम्झे पुग्छ। खाएर चाहिँ के शिव बन्ने हो र? खाएर शिव बनिन्छ? भिक्स भाङ धतुरो जाँड रक्सी खाएर शिव बनिन्छ?
भोलि त भाङ खाएर नाच्ने प्रकाश भुजेलले नि भोलि पशुपति गएर भाङ खाएर नाच्ने कुरो छ भन्ने सामाजिक सञ्जालमा चर्चा छ क्या गुरु।
अरूले जेसुकै भन्योस्, भोलि महाशिवरात्रिको दिनमा मेरा माता झाँक्रीहरू सबैजना आउनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुहोस्, सबैजना बसौँ, रमाइलो गरौँ होइन, हामी एकअर्कामा रमाइलो गरौँ, पशुपतिनाथ मन्दिरसम्म जाउँ होइन। सबै केन्द्रीय सदस्य झाँक्री माता साधु सन्त मन्त सबैलाई निमन्त्रणा र चुले निम्तो छ पशुपतिनाथको मन्दिरमा भोलि दर्शन गर्न जानको लागि तपाईँहरू सबैजना आइबक्सोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अब राजनीतितर्फ लागौँ गुरु त भविष्यवाणीमा निकै चर्चामा हुनुहुन्छ, भविष्यवाणी त ट्याक ट्याक मिलाउनुहुन्छ भन्छन्। अब विशेष गरी हेऱ्यौँ भने अब नेपालभरि अब फागुन 21 गते चुनाव हुँदैछ, विशेष गरी झापाको क्षेत्र नम्बर 5 मा केन्द्रबिन्दु छ नेपाल अधिराज्यभरि चाहिँ अब के हुने हो झापामा, के हुने हो भन्ने कुरा छ।
ए नानी डन्नीले त म पत्रकारज्यूलाई यही भनेर ड्याममा ढाडमा ठोक्न चाहन्छु क्या, किन तपाईँ खालि झापाको कुरा लिएर आउनुहुन्छ यार?
विश्व केन्द्रित छ क्या गुरु अहिले झापामा।
हे तेरिका यार, ताइन तुइन।
पूर्व प्रधानमन्त्री हेर्नुहोस् त, अब त्यहाँबाट भावी प्रधानमन्त्री आउँदैछन्, कि त नयाँ दलबाट बालेन शाह आउनुहुन्छ कि त त्यही पुरानो दल दोहोरिन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
ए के भने तपाईँले? हे नचाहेको कुरो नगर्नुहोस्। म कुनै राजनीतिक नेता कसले जिते, कसैले जिते कसैले हारे, मलाई केही पाउने पनि होइन।
तर तपाईँले भन्नुभएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जित्नुभयो भने म यो झाँक्री काम गर्न छोड्छु भन्नुभएको है तपाईँले।
होइन, त्यो इआईबाट बनाइदिएका एक दुईजना भाइ बहिनीहरूले इआईबाट खै के के बनाइदिँदो रहेछन्।
फेरि तपाईँ सकाउनु खोजेका हुन् त अब
अब मलाई सकाउन खोज्या होला नि, इआईबाट के के बनाइदिया रहेछन्। अहिले जमाना खतरा छ, अहिले नबोल्या कुरा नि बोल्या हो भन्ने बनाउँदो रहेछ।
हो कि तपाईँ डराउनु भयो?
नेताले बोल्छ भने हामीले बोल्न मिल्दैन यार, नाटक कुरा नगर्नु न।
अनि कि तपाईँ डराउनु भएको है?
नेताले जे पाए त्यही बोल्न हुने, हामीले चाहिँ बोल्न नहुने। बोलिन्छ, यो स्वतन्त्र वाको बोल्न पाइन्छ, बोल्न पाउने अधिकार सबैमा छ, तर सत्य र हुने कुरा बोल्न पर्यो।
बोलेको हो तपाईँले? तपाईँले हुने कुरा बोल्नुभयो होइन त?
हुने बिस्तारै हेर्दै जानु न के हुन्छ।
अनि तपाईँले ल यदि हारे भने तपाईँ झाँक्री काम छोड्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई के तपाईँ क्यामेरा छोडेर तपाईँ पत्रकारिता छोड्नुहुन्छ?
तपाईँले भनेको कुरा मैले भनेको, तपाईँले भनेको कुरा मैले भनिरहेको छु,
मैले भने मिल्यो भने तपाईँ पत्रकार छोड्नुहुन्छ? तपाईँ र म ठोकेर आउँ न, तपाईँ पत्रकार छोड्नुहुन्छ त?
तपाईँले भनेको कुरा मैले भनेको छु नि गुरु।
नजाएको कुरो नगर्नु न। त्यस्ता त्यो मान्छेलाई तपाईँ के उचाल्न आएको, झगडा पार्न खोजे तपाईँहरूले? यो
भदौ 23 र 24 जस्तै जेन्जी घटना भयो, त्यसपछि तपाईँ त राजाको लागि भनेर हिजो पनि स्वागतको लागि एयरपोर्ट जानुभएको थियो। भदौ 23-24 को घटना हेर्ने हो भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहलाई आसनमा बसाउने तयारी थियो, तर राजाले मान्नु भएन भन्ने कुरो नि छ। तपाईँहरू हिजो एयरपोर्टमा स्वागतको लागि गर्नुभयो, जानुभयो, के कस्तो रेस्पोन्स दिनुभयो राजाले? तपाईँलाई भेट्नुभयो कि भएन?
म राजाको दुईवटा गाडी पछाडि थिएँ, पछि फेरि म राजा पछाडि भएँ। मलाई त्यही खुसी लाग्छ कि म एउटा राजाको गुणगान गरेर म एउटा राष्ट्रभक्ति, देशभक्ति होइन, देशप्रेमी होइन, सबैले चाहेको र राष्ट्रवादी होइन साथीहरूको साथमा बस्न पाउँदा, हिँड्न पाउँदाखेरि म आफैले आफैलाई मान्छे हुँ जस्तो लाग्छ।
हो
राष्ट्रिय झन्डा मुनि बसेर देशको नाम लिन पाउँदा, यो भूमिको नाम लिन पाउँदा, आज देश बचाउन राजा चाहियो, राष्ट्र बचाउन राजा चाहियो, प्रहरी बचाउन राजा चाहियो, सशस्त्र बचाउन राजा चाहियो, आर्मी बचाउन राजा चाहियो, एफएफ बचाउन राजा चाहियो, अड्डा अदालत बचाउनलाई राजा चाहियो, सिंहदरबार जोगाउन राजा चाहियो, अस्तित्व जोगाउन, मौलिकता जोगाउन, आफ्नो पहिचान नेपाल जोगाउन र यो भूमि जोगाउनको लागि राजा चाहियो भनेर म राजाको भएर, राजाकै मान्छे भएर, राजाकै आसपास बसेर यो कर्म काम गर्न पाऊँ।
17 तर राजा भयो, राजा पनि दुई दुई पटक भए नेपालमा।
म अरूको कुरा नगर्नुहोस्।
के चाहिँ गरे राजाले? 17,000 मान्छेको बलिदान दिएर
अनि के हुन पर्यो त त्यतिखेर? कसैसँग केही नै थिएन त। अनि रङ्गिन टिभीमा के फिल्म हेर्नु पर्ने तपाईँलाई?
17,000 मान्छे बलिदान,
इङ्ग्लिस फिल्म हेर्नु पर्थ्यो तपाईँलाई रङ्गिन टिभीमा?
17,000 मान्छे बलिदान ल्याएको गणतन्त्र छ। तपाईँहरू फेरि राजा चाहिँ भन्नुहुन्छ, अब कति हजारको बलिदान गर्नुहुन्छ राजतन्त्र फर्काउनलाई?
के बलिदान फिल्म, बलिदान फिल्म कुन त?
हो होइन, 17,000 मान्छे सहित मारेर गणतन्त्र ल्याएको छ।
अनि मार्नलाई घर घरमा गएर ल्यामका ल्याम।
राजा फर्क अब तपाईँ राजा अब पनि तपाईँ राजा फर्काउनु जोडमा हुनुहुन्छ।
यहाँ सुन्नु न, सुहानीसँग ए हलो थेत, तपाईँ आफै एक्लै बोल्ने भए बोल्नुहोस् यार पत्रकारज्यू, यस्तो ताइन तुइको कुरा नगर्नुहोस्। घरमा सुतिरहेको बेलामा बुढीसँग अनि त्यहाँपछि खेतमा काम गरिरहेकोलाई मारे होइन नि, बन्दुक लडेर चाहिँ जङ्गलमा लडाइँ गर्न गएपछि मर्दैनन् भने मान्छे। कस्तो कुरा गरे, वार र पार हुँदैन, आइलाग्नेलाई जाइ लाग्दैनन्।
हिजोको दिनमा तपाईँ जनता आन्दोलनमा तपाईँ राजालाई हटाउनु पर्छ भने तपाईँ सडकमा आएको मान्छे हो कि होइन?
म पनि माओवादी हो, म नि माओवादी हुँ।
हो। अनि अहिले फेरि किन त तपाईँ राजा चाहिँ भन्दै हुनुहुन्छ?
यहाँ सुन्नु न यार, तपाईँ कुरा बुझ्नुहुन्न। अब राजा किन चाहियो भनेर हिजो म अलि अबुझ थिएँ, म बुझ्ने थिएन, म नाबालक थिएँ, मलाई काँधमा यत्रो बडा बन्दुक हालिदिएको थियो होइन, बन्दुक हालेर म हिँडिरहेको थिएँ।
हो हो,
त्यहाँनिर चाहिँ निरङ्कुशता भयो भनेको थियो, तर राजाले गरेका थिएनन्, ती चाहिँ राजाको आसेपासेले पड्काएका थिए। हिजो आसेपासेले नै सिद्धाए आज केपी ओलीलाई, प्रचण्डलाई, आज होइन माधव कुमार नेपाललाई, झरनाथ खनाललाई अनि तपाईँको शेरबहादुर देउवालाई सकाएको उनीहरूले। उहाँहरू त प्रधानमन्त्री हो, देशको प्रमुख हो नि। आज सकाउने भनेको उसकै आसेपासे चम्चेले सकाएको होइन। उसले बजेट हालिदिएको थियो, उसले देश बनाऊ भनेको थियो, देशव्यापी रूपमा राम्रो गर भनेको थियो। एक आपसमा झगडा पारेर आज पार्टी सिद्धियो, आज कतिको हेलिकप्टर चढेर भाग्ने समय आयो। अनि त्यही भएर प्रकाश भुजेलले चाहिँ सत्यता बोल्छ, असत्यता कहिले बोल्दैन। जेन्जी भाइ बहिनीहरू भन्छन्, सानातिना भाइ सबैको कदर हुनु पर्यो, सम्मान हुनु पर्यो, सबैजनाको इज्जत हुनु पर्यो, कोही ठुलो सानो भेदभाव हुनु भएन। कसैलाई तँ फलाना तँ ढिस्काना भनेर हेपजेप गर्न पाएन, ठुलो भई भनेर अर्कालाई सानालाई ऐन ठुलोलाई चाइन गर्न पाइँदैन। कानुन भने सबैलाई बराबर हुनुपर्छ है।
अहिले पनि बराबर छ त, राजा आए त हुन्छ र त्यो कानुन अहिले सबलाई बराबर छ त गुरु।
बराबर छ त तपाईँ सांसद भवनमा यही क्यामेरा लगाएर फोटो खिच्न जानु त नाकको डाँडी भाँचिने गरी हान्छन् अहिले तपाईँलाई। लौ त किन?
भोलि राजा आए त्यो पनि हुँदैन, व्यवस्थापन सेनाको हातमा देश जान्छ।
राजा भनेको राजा हो, राजा भनेको ए हेलो सम्झिनुहोस् न, राजा भनेको विष्णु भगवानको अवतार हो। राजा भनेको साक्षात भगवान, राजा भनेको चाहिँ साक्षात विष्णु भगवानको अवतार हो।
हो हो
विष्णु भगवानको अवतारलाई कसैले गाली गर्न पाइँदैन, कसैले नराम्रो भन्न पाइँदैन। भगवान विष्णु भगवान राजा ज्ञानेन्द्र सरकार यहाँ जसले उहाँको परिवारले शिरमा चाहिँ जब त्यो भनौँ न मुकुट टक्क शिरपेस लगाएर नागमोडी हिरामोती पन्नाले बनेको कल्कीको टक्क त्यो लगाएर रातदण्ड ड्याङ्ग समाएको बेला अनि देशको लागि अभिव्यक्ति दिनुहुन्छ राजाले, के गर्ने, कसो गर्ने, कसरी चाहिँ शासन चलाउने हो।
त तपाईँले अहिले हेलिकप्टर गरेर भाग्दै गर्दा भन्दाखेरि नि, तर पूर्व राजामाथि नै आरोप छन्, हरेक आरोप छन्, कहिले घडीका कुरा आउँछन्, कहिले राजदरबारका हत्याकाण्डका कुरा आउँछन्। हामीले किन उनलाई बनाउने भन्ने कुरा नै आइरहेको छन् गुरु। सामाजिक सञ्जालमा निकै चर्चा छ अहिले।
त्यो अबुझले
हो,
भन्ने कुरा हो। तर वास्तविकमा राजा देशको लागि, यहाँ सुन्नुहोस्, राजाको के हो भने सन्तानमा एक सन्तान नसके अर्को सन्तान राजा बन्न पाइँदैन होइन।
पाइँदैन।
त्यो हिजो सत्ययुगदेखिबाट नै चलिआएको चलन हो।
हो,
भगवान् श्रीरामले पनि त्यही थियो, हिजो विष्णुको पनि त्यही थियो, ब्रह्माको पनि, शिवको पनि, सबैको त्यो हिजो सत्ययुगदेखिबाट द्वापर युग, त्रेतायुग, सत्ययुग, कलियुगमा होइन। यो कलियुगमा एउटा दान धर्म बाँचेको छ। मान्छेले मान्छे चिन्न सिक्न पर्यो, म नेपाली हुँ भनेर भन्न सक्न पर्यो। ढाका टोपी लगाएर, दौरा सुरुवाल लगाएर जो रोडमा उभिन्छ ऊ चाहिँ यो राष्ट्र देशभक्ति जस्तो लाग्छ मलाई। अहिले त कालो ढाका टोपी लाउने र सेतो लुगा लाउनेदेखि कि मलाई रिस उठ्छ, किनकि तिनीहरूले धेरै देशमा ठुलो अत्याचार र हत्या गरिसके क्या, हत्या देशलाई नै मारिसक्यो।
किन गुरु?
हामी त पल पल मरेर बाँचेको मान्छे हौँ। अब कहिले कोरोना, कहिले भुइँचालो, कहिले बाढी, कहिले पहिरो, यो नेपालले अहिले भोग्न परेको यो दुर्दशाले यो पक्कै पनि यहाँनिर पञ्च उग्र महापाप भन्छ, जो कोही एक छुनै नहुने कुरालाई छुयो। यहाँ सुत्केरी मारे, कथा व्यास भन्ने सुत्केरीलाई मारे, अनि त्यहाँपछि कथा व्यास बस्ने गुरुलाई मारे, क्रीडापूर्तिलाई मारे, गाई काटेर खाए, राजा मारे। त्यो कारणले गर्दाखेरि यो देशमा पाप एकदम कराइरहेको छ। छुनै नहुने चिजलाई छोएका छन् र हुनै नहुने कुराहरू उल्टो उल्टो भइरहेको छ। एकचोटि देशमा क्षमा पूजा ठुलो गर्नुपर्छ, यो राष्ट्रका व्यक्तित्व, सम्मानीय व्यक्तित्वहरूले गर्नुपर्छ। यहाँनिर चाहिँ देशमा आफै खाउँ, आफै लाउँ, आफ्नै मान्छे बनाउँ, अरूलाई चाहिँ सिद्धाउँ भन्ने सोच विचार गरेको र कुनै पदमा पुगे भने आफ्ना मात्र मान्छे छिराउने।
आफन्तवादी, आफन्तवाद।
अब भुजेल प्रधानमन्त्री कुनै मेयर भए पनि भुजेलको मात्र छिराउने, मगर भए मगर मात्र छिराउने, राई भए राईको मात्र, लिम्बूको भए लिम्बूको, तामाङको भए तामाङको, बाहुनको भए बाहुनको, छेत्रीको भने छेत्रीको, अब दमाई कामी पढ्यो भन्छन् उहाँहरूको भए जो भए त्यसकै मात्र मान्छे बनाउने। यहाँ जातित्व र धर्मको लडाइँ भयो भने तपाईँ जस्तो पत्रकारको पनि काम छैन भोलि तपाईँहरूलाई।
श्रम संस्कृति पार्टीबाट तपाईँलाई चुनाव उठ्ने तपाईँले चर्चा गरिरहनु भएको, एकाएक हर्क साम्पाङले टिकट दिएनन् भन्ने कुरा छ फेरि।
खोइ तपाईँ नचाहेको कुरा गर्नुहुन्छ, तपाईँ मनगढन्ती कुरा गर्नुहुन्छ। प्रकाश भुजेलले नउठेको हो सर, तपाईँ जे पाए त्यही नबोल्नुहोस्।
तर टिकट नदिएको कुरा छ है गुरु, यथार्थ बोल्नुहोस्।
तपाईँ जस्तो महान पत्रकार, तपाईँले यस्तो झुटो बोल्न पाइन्छ पत्रकारज्यू?
तपाईँ जस्तो गुरुले यथार्थ बोल्नुपर्छ। हो,
तपाईँ मनगढन्ती कुरा गरेर यो जनताको अगाडि मलाई के बेकुफ बनाउन खोज्या? प्रकाश भुजेललाई टिकट दिनको लागि कुन चाहिँ पार्टीबाट ल्याउँ, कुन चाहिँ सङ्घ संस्थाबाट ल्याउँ, कहाँबाट ल्याउँ टिकट? म चाहिँ एउटा पार्टी खोल्न नसक्ने मान्छे हुँ र नचाहेर हो भुजेलको छोरो।
प्रकाश भुजेललाई कसले पत्याउँछ भन्छन् क्या, कसले पत्याउँछ र?
इतिहास एकचोटि, ए हेलो, भुजेलको इतिहास एकचोटि हेर न बाबा, भुजेलको इतिहास हेर।
हो,
मेरो बाउबाजे हिजो कति वर्ष राजा शासन सत्ता चलाएर बसेको मान्छे हौँ हामी पनि।
हो,
हामी चान्चुनेको रगत होइनौँ नि फेरि, होइन? पश्चिम जिल्ला, पूर्वी जिल्ला, उत्तर जिल्ला कहाँ बसेनौँ? हाम्रा दाजुभाइहरू अहिले पनि
हो,
नागरिकता चाहिँ अहिले ठुलो जातका बनाएर बसेका छन्, आफ्नो पहिचान गुमाएर बसेका छन्, होइन? हिजो जाहिर खानको लागि नागरिकता, होइन, नागरिकता बनाएर आफ्नो जात लुकाएर अरूको जात बनाएर बसेका छन्। ती सबैलाई म के भन्छु भने पानुमा रुवा मुतुवाहरू हुन्। मेरा जातका भुजेलहरूलाई पनि गाली दिन्छु आज म, लाज शरम नभए यत्राको गाली आउनु, कसले कारबाही गर्ने, कसको दम छ ल कारबाही गरेर देखा न, ल देखाउ त।
हो। भोलि तपाईँलाई गाली आउला है फेरि, भोलि कारवाही हुनसक्छ तपाईँमाथि नि।
सत्यता बोलेको प्रकाश भुजेलले कहिले नि गलत बोल्दैन, कसैको दम छ?
घमण्ड।
सत घमण्ड होइन। मेरा जात, मेरा भुजेल जातित्वहरूले यति नागरिकता लुकाएका छन् नि, दुईटा नागरिकता बनाएर बसेका छन्, दुईटा नागरिकता। यस्तालाई किन छानबिन भएन? आफ्नो धर्म, आफ्नो जात, आफ्नो भेषा भूषा लुकाउने, भुजेल हुँ भन्नलाई लाज मान्ने। म भुजेल हुँ, मलाई गर्व छ भुजेल हुनलाई, गर्व छ। यहाँ हाम्रा के के समाज छन्, यहाँ भुजेलका कहाँ कहाँ छन्, चुप लाएर बस्छन्, पार्टीको पछाडि पछाडि दौडिँदा तट लाज छैन, समेट्न पर्दैन 77 जिल्लालाई, होइन?
भुजेल समाज छन्।
सबलाई जिल्ला जिल्लालाई समेटेर राख्न पर्दैन। भुजेलको एउटा भाषा छ, छुट्टै एउटा लिपि छ, भुजेलको एउटा पहिचान छ, त्यो बुझाउन पर्दैन। भुजेलहरू सबै छुटेर बस्ने, कस कसको घोडा चढेर बसिएको छ, आजै निक्ल, म दिउँला तिमीहरूलाई घोडा, आइजो।
यहाँबाट खुल्ला चुनौती भन्न साथ साथ भन्न चाहन्छु, भुजेल कोहीसँग लुक्दैन। भुजेल भने भुजेल पार्टीको झोले कहिले हुँदैन।
पार्टीको झोले भएर बस्नु भएन।
भुजेलले इतिहासमा एकचोटि हेर न यार, बाउबाजे राजा भएको छ। हिजो त हाम्रो शासन सत्ता बलियो थियो, हामीलाई चाहिँ दुश्मन लाएर लखाटिए होइन, हाम्रा दाजुभाइहरू हाम्रा बाउबाजेहरू भागाभाग बनाए। अझै पनि इतिहास जीवित छन्। ढोरपाटन जाऊ, पुर्कोट जाऊ, भुजी खोला जाऊ, त्यहाँ हाम्रा भुजेलका इतिहास अहिले पनि मेटिएका छैनन्। भुजेल पनि म के हो र, मेरा भुजेल दाजुभाइहरू कोही अहिले डिआइजी एआइजी छन्, कोही सरकारको सचिवालयमा छन्, कोही एसपी छन्, कोही डिएसपी छन्, कोही इन्सपेक्टर छन्, कोही सही छन्, कोही असही छन्, कोही अमेरिका अस्ट्रेलिया हङकङ जापानमा छन्, ठुला ठुला घर बनाएर। भुजेल पनि शान्तिनो चाहिँ होइन है। फेरि यो कुरा चाहिँ याद गर्नुहोस्, फेरि भुजेल हो, यो प्रकाश भुजेल हो, यसका सन्तान चाहिँ भुजेलले चाह्यो भने बाजा बजाइदिन्छ नि, फेरि विचार गर्नुहोस्, बाजा बजाइदिन्छन् नि। फेरि भुजेल फेरि एक यो भूमिपुत्र हो, मूलवासी हो,
डेन्जर हुन्छ। अरू चाहिँ होइन, अरू चाहिँ होइन, भुजेल मात्र हो।
सबै हो। मैले भन्न खोजेँ सबै हो, भूमिपुत्र हो, मूलवासी हो, होइन, शिव भक्ति हो, धरतीको अर्थी मान्नु भन्छन्, हामी भनेको त्यो हो। र त्यसैले यहाँ जातिको लडाइँ धर्मको लडाइँ गर्नु भएन। भुजेलले के हो र, यो जाबालाई त पेलिदिन्छु, यसलाई त सिद्धाइदिन्छु। 7 वर्षबाट पछि लाए त प्रकाश भुजेललाई सिद्धाउन खोइ के ने पऱ्यो त, सकेनन्। मेरो कर्म र कामले जित्या छ, मेरो नामले जित्या छ। हिजो राजाको स्वागत गर्न जाँदाखेरि प्रकाश भुजेललाई लाखौँजनाले हात उठाए, म त क्या खुसी छु। सबैलाई धन्यवाद छ।
हाई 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 गर्नुभयो गाडीको माथिबाट।
एकचोटि मलाई एकचोटि म मन्त्री बने भने यो तल राख्नु न के मुखमा घोचिरहेको त नि।
ल
एकचोटि मन्त्री बने भने पत्रकारज्यू, मैले चाहिँ यस्तो गर्न जाने छु कि त्यो जुन दिन मेरो हातमा रातो कलम आउँछ नि, जति के तपाईँ जे पाए त्यही नबोल्नु नि, ल्याउनु न, कुन साइन गर्नु पऱ्यो तपाईँलाई?
हो, साइन गर्न आउँछ नि गुरुलाई, साइन गर्न रातो कलमले।
इङ्ग्लिसले हान्नु पऱ्यो कि चाइनिजले हान्नु पऱ्यो कि भियतनामले हान्नु पऱ्यो कि?
जस्तो मन्त्री बन्छु भन्नुभएको छ, कुन मन्त्री चाहिँ गुरुले आश गर्नुभएको छ अहिलेसम्म चाहिँ, अबको यो मन्त्रीमण्डल भयो भनेदेखि?
म त ढ्याङ्ग्रो मन्त्री। तल राख्नु है, तपाईँलाई 50 चोटि भन्नु पऱ्यो के तपाईँले हेप्या हो क्या हो, के नाकमुखको डिँडोमा खोज्न ल्याएर यहाँ राख्नु, तल राख्नु न के यहाँ मुखमा खोज्न ल्याउनु त तपाईँ रिस उठ्ने काम चाहिँ नगर्नु है पत्रकारज्यू।
हो हुन्छ।
तपाईँले अलि हेप्या जस्तो लाग्यो कि मापासी गरेर आउनु भएछ कि तपाईँ यार? म दुईचोटि भनेपछि दुईचोटि खोज्न,
ल तपाईँ कुन मन्त्री चाहिँ कुन बन्न खोज्नुहुन्छ ल भन्नुहोस् ट्याक्कै।
तपाईँ त्यस्तो नगर्नु, अलि उतै राख्नु हो, यहीँ राख्नु है, त्यो नाकमा खोज्ने काम चाहिँ नगर्नु है, मलाई रिस उठिसक्यो नि फेरि।
ल ल ल हस् गुरु ल।
के मन्त्री मलाई भन्नै मन लागेन, तपाईँ नेपाली जस्तो नाकमा खोज्न आउने, कहिले के बोल्ने कहिले के बोल्ने भनेर तपाईँलाई के अध्ययनै छैन यार पत्रकारज्यू।
होइन तपाईँ म मन्त्री बने यो काम गर्छु भन्दै गर्नुहुन्छ, तर मन्त्री चाहिँ कुन तरिकाबाट बन्ने हो भन्ने पनि कुरा आउला नि त गुरु।
मन्त्री बनाएछिको भन्ने त नि, अहिले के बनाएन?
अब माटोले तपाईँलाई टिकट दिँदैन, संसदीय पार्टीले टिकट दिँदैन भन्छन्, कसले टिकट?
हे माटोले मलाई टिकट नदिएन, बोलाएको म नगएको, धेरै पार्टीहरूले मलाई बोलाए म गइनँ, किनकि चुनाव हुनै गाह्रो छ त, भए पनि यो चुनावको मान्यता हुँदैन।
ए अँ हो
बन्दुक देखाएर यत्रोबाट गन देखाएर गर्ने चुनाव पनि मान्य हुन्छ त?
बालेन शाह भावी प्रधानमन्त्री हुँदैछन् अब।
को कहाँको?
बालेन्द्र शाह अब कि बाल बालेन शाह मधेसको शान।
ए मधेसका सान, ए तपाईँ बालेन शाहको पुच्छार हो कि क्या हो त्यसो भए? हो कि हनुमान हो कि क्या तपाईँ?
हामी स्वतन्त्र हो।
अनि तपाईँ जे पाए त्यो चुनावै भएको छैन। अनि पहिला तपाईँ चुनावै भएको छैन, बालेन शाह हाम्रा सरकार भन्दै हिँड्नु न, अनि भोलि अर्को सरकार आउँछ, अनि फेरि अनि तपाईँको फेरि त्यो त्यहाँ मर्दै राखेर फेरि लगाइँदैन लाइट।
अब की बार बालेन, अब की बार बालेन सरकार भन्छन्।
हो बङ्गलादेशमा देख्नु भएन, जुन सरकार ढाल्ने मान्छेको जम्मा 6 सिट आयो, सरकार ढाल्ने मान्छेको 6 सिट आयो, नेपालको जेन्जीको कति सिट आउने हो?
शेख हसिना। हो हो।